आज यो डाँडातिर म पहिला हरेक शनिबार आइतबार चाहिँ झन्डै 20-25 किलोमिटर हिँड्ने गर्थेँ। यहाँबाट फेरि नेपालतिर जाने आउनेले गर्दाखेरि मेरो निकै हिँडाइहरू चाहिँ ब्रेक हो। फेरि सुरु गरौँ भनेको यो डाँडातिर यस्तो मजाको छ। गगरौटे गगरौटे छ, तर यस्तो दामी हुन्छ कि। यहाँ गएको वर्ष चाहिँ यहाँ चाहिँ घाउ लागेको थियो। हरेक वर्ष चेन्ज गर्दो रहेछ। पहिला त्यहाँ चाहिँ फेरि तोरी नै लागेको थियो कि के हो।
आज यहाँ तोरीबारीतिर आएर एकछिन ड्रोन उडाएको, यसो माइन्ड फ्रेस गरेको, मजाले फुलेछ यता। कहिलेकाहीँ त यस्तै गरेर माइन्ड फ्रेस गर्नुपर्छ कि डाँडातिर आएर। लास्ट इयर पहिला त म सधैँ आउँथेँ, सटरडे सन्डे चाहिँ मेरो चाहिँ काम हुँदैन, त्यसले गर्दाखेरि म यो डाँडातिर यो बाटो यो नेसनल ट्रेल वकको बाटो हो। यहाँ लास्ट इयर चाहिँ यहाँ चाहिँ पुरै तोरी लगाएको थियो। त्यो डाँडादेखि उतासम्म तलसम्म छ यसको यो खेत, तोरी लगाएको थियो। यहाँ सर्लक्कै ऊ परदेखि नै यो टावरदेखि नैसम्म चाहिँ सर्लक्कै तोरी लगाएको थियो। अहिले चाहिँ गौँला रहेछ। म निकै समय भयो म नआएको यता। कति धेरै घोडा छ यार। आमामामा, हेर त, झालेर मालेको घोडाहरू छ त यार। बिचरा यो त उसको रौँले आँखा साखा छोपिएछ। हेर त कति धेरै छ के घोडा पनि यार। Ridgeway national trail walk, यो लामो छ, झन्डै कुनै कति 87 माइल हो कि कति छ भन्दै थियो। यो यहाँ विल्टसायरको कुनै कहाँबाट स्टार्ट भएर उहाँ बकिङहाम सायरको कुनै कतातिर इन हुन्छ भन्दै थियो। लामो छ यो। दिनभरि मान्छेहरू यहाँ हिँडेको हिँडै गर्नु देखिन्छ। जस बिहान म 8 बजे गाडीमा चढेको, गाडीबाट झर्दाखेरि माथि डाँडामा आइपुग्दाखेरि 8:30 कति भएको थियो। एकछिन डाँडातिर ड्रोन उडाएँ अनि हिँड्न सुरु गरेको। अहिले झन्डै 10-20 भएको रहेछ। अब झन्डै 2 घन्टा जस्तो ड्रोन उडाउने हिँड्ने, ड्रोन उडाउने हिँड्ने गर्दाखेरि 2 घन्टा जस्तो। म चाहिँ यो बाटो नयाँ बाटो आएको छु, यो कहाँसम्म जान्छ एकछिन आधी घन्टा जस्तो हिँड्छु यो बाटो, त्यसपछि चाहिँ फर्किनु पर्ला। किनभने यो म चाहिँ फर्स्ट टाइम यो बाटो चाहिँ फर्स्ट टाइम आउँदैछु। पहिला चाहिँ म उताको बाटो जान्थेँ सधैँ, उताको बाटो गएर तल चेसल डाउन झरेर घर पुग्थेँ। तर आज चाहिँ यो नयाँ बाटो, यो चाहिँ फर्केर फेरि M4तिर जान्छ होला जस्तो लाग्छ, खै कता जान्छ थाहा छैन। जस म आधी घन्टासम्म हिँड्छु, त्यसपछि चाहिँ फर्किनु पर्ला। मजाको छ है यो हेर्ने हो भने पुरै गाउँखेत यस्तो दामी छ। अब अरूको त अब देशमा त यस्तो हुन्छ र पो, यो चाहिँ अब न असिनाले लैदिला भन्ने डर छ, न पानीले कुटेर बिगार्दिला भन्ने डर छ, न यहाँ खरेरी भएर सुकेर जाला भन्ने डर छ, केही छैन। यस्तो हुन्छ र पो अब बाली लगाए पनि लगाए जस्तो हुन्छ। हाम्रो नेपालमा त असिना पर्छ, अब बाली लिने बाली भित्राउने बेलामा अब असिना परिदिएर सबै लैदिन्छ, अनि त्यहाँबाट त कृषकले दुःख गरेको मतलबै आउँदैन।
दामी छ हेर। सधैँ काम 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 काम, के गर्ने अब विदेश आएपछि त्यत्तिकै बसेर भएन, काम गर्नै पर्यो। अब काममा जाने आउने जाने आउने। अब मैले जन्मिएर थाहा पाएदेखिको काम गर्न सुरु गरेको, अहिलेसम्म काम गर्दैछु। अब आफूभन्दा मुनि 3वटा भाइ बहिनी भयो, त्यसले गर्दाखेरि अब सबैभन्दा ठुलो मेरो दाइ जेठा ठुलो बा ठुलो आमाले लिएर इन्डियातिर गयो। ऊ चाहिँ भाग्यमानी भयो, अब दुःख गर्नु परेन। म चाहिँ अब घरमा अब दाइभन्दा मुनि जन्मे पनि म चाहिँ घरको जेठापाठा भएँ। त्यसले गर्दाखेरि काम गर्नुपर्ने, सधैँ भाइ बहिनीलाई हेर्नुपर्ने। अब घरमा भैँसी बाँधिदिएको दुध खाने भनेर, अब खेती ठुलो खेती, अब गाई गोठ, अब भेडा गोठ, अरूको मान्छे बस्ने, अब तिनीहरूलाई रासन पानी पुऱ्याइदिनु पर्ने, धेरै दुःख गर्नु पर्थ्यो। कहिले त राति उठेर पानी भर्नु जानुपर्ने, अब आमा फेरि खेतीमा जानुपर्ने, अरूलाई चाहिँ अब खेताला लगाएको, अब खेताला आउनुभन्दा पहिला आमा पुगेर आमाले चाहिँ यताउति गरिदिनु पर्यो। गर्दाखेरि दुःख गरियो। अनि अब घरमा भैँसी भानेपछि अब भैँसी हेर्नु पर्यो, घाँस अब घाँस गर्ने सोतर फाल्नु पर्यो, अब भाइ बहिनीलाई खुवाएर स्कुल लैजानु पर्यो। अब बाबा चाहिँ राजनीतिमा हिँड्ने, कहिले कहाँ छ भन्दा कहाँ पुगेको हुने, कहिले कहाँ छ भन्दा कहाँ पुगेको हुने, अब घरमा प्रायः जसो नहुने गर्दा आमाले बेसकन्न दुःख गर्यो। अनि त्यही भएर आमाले नै मलाई चाहिँ मेरो दाहिने हात तँ होस् भन्नुहुन्थ्यो। तर अब मर्ने बेलामा अब न बाबाको सास भेटियो न आमाको सास भेटियो। सुख खोज्दा खोज्दै खुसी खोज्दा खोज्दै अब विदेशमै खुसी होइन, धेरै दुःखी भइयो। अब विदेशमा भएपछि अब कहाँबाट अब बा आमाको सास भेट्ने हुन्छ। अब फेरि बाबा आमा पहिला यहीँ युकेमा बस्नुहुन्थ्यो के अरे, अब फेरि बस्नु मान्नु भएन। त्यसले गर्दाखेरि बाबा आमा चाहिँ फेरि नेपाल लैदिए कि नेपाल लैदिए भन्नुभयो। त्यहाँबाट फेरि अब नेपाल लैदियो। नेपाल लगेपछि उतै बिरामी हुनुभयो। बिरामी भएपछि अब नेपाल जाने आउने जाने आउने गर्दा त म त एक वर्षमा त 5 चोटि नेपाल जाने आउने गरिएछ। अब बाबा र आमा पनि, बाबा पहिला बित्नुभयो, बाबा बितेपछि 3 महिनामा फेरि आमा बित्नुभयो। खै न अब त्यत्रो बाबा आमाले त्यत्रो दुःख गरेर पाले, पहिला अब कति खुसी थिए होला हामी अब विदेशमा लाहुरे हुने लाहुर्नी हुने विदेश जाने गर्दाखेरि छोराछोरी तर पऱ्यो भनेर कति खुसी भएको थियो होला। तर मर्ने बेलामा चाहिँ उनीहरूको इच्छा चाहिँ पुरा भएन। बाबा र आमाको इच्छा चाहिँ मर्दाखेरि छोराछोरी चाहिँ वरिपरि हुन् भन्ने चाहिँ उनीहरूको इच्छा थियो होला, तर त्यो चाहिँ पुरा भएन। अब त्यस्तै हो, अब विदेशीएपछि अब के को अब सबै चिज त पुग्दैन नि, त्यही हो। ल ल, हुनु त अब बाबा र आमा चाहिँ यहाँ बस्नु, युकेमा बस्नु मान्नु भएन, किनभने बाबाले चाहिँ अब मर्ने बेला भइयो, अब आफ्नै देशमा गएर मर्ने, आफ्नै देशको माटोमा मर्ने इच्छा छ, ल नेपाल लैदियो भन्नुभएको अरे। त्यसपछि अब बाबा आमाको इच्छालाई नि त अब नकार्नु सकिएन, अनि नेपाल लग्यो। नेपाल लगेपछि अब मैले सोद्धाखेरि अब अझै इच्छाहरू के छ भन्दाखेरि भयो अब पुग्यो, सबै इच्छा पुग्यो भन्नुहुन्थ्यो के अरे। अब हुनु त अब बाबा आमाको इच्छा त थियो होला नि, अब भन्नु सक्नु भएन के गर्ने अब भनेर पनि अब परिस्थितिले गर्दाखेरि अब त्यहाँ बसेर बा आमालाई हेरेर बस्ने परिस्थिति नै थिएन। कारण अब विदेशमा आएपछि अब हरेक चिजको परिस्थितिले च्यापेको हुन्छ। त्यसले गर्दाखेरि अब बाबा आमालाई नि त अब भन्नु सक्नु भएन होला। जस्तो भए पनि खुसी हुनु पर्यो।
किनभने अब सबैको परिस्थिति त्यस्तै हुन्छ। अब छोराछोरी भए, नाता नातिनी भए, अब उनीहरू आफ्नो आफ्नो बाटो गरेर खान्छन्, उनीहरू आफ्नो आफ्नो बाटो आफ्नो आफ्नो इच्छामा हिँड्छन्। उनीहरूलाई यो गर ऊ गर, यो भएन ऊ भएन भनेर हामीले त्यति साह्रै भन्नु जरुरी पनि छैन। अब कमाए उनीहरूले कमाए उनीहरूको लागि हो, कमाउँदैनन् भने अब हामीले पनि त्यो किन गरिनस्, किन यो भएन भन्ने कुरो नै आउँदैन। किनभने यो ठाउँमा आएको गरेर परिश्रम गरेर खाने ठाउँ हो यो। किनभने अब हामी अब गाउँबाट आएको मान्छेहरू, अब गाउँ कस्तो छ भन्ने अब छोराछोरीलाई त थाहा छैन, अब झन् नाता नातिनीलाई त के थाहा हुने। त्यस्तै त हो। त्यस्तै अब विदेशमा अब खुसी खोज्दा खोज्दै अब कहाँ खुसी त अब सबैलाई त कहाँ मिल्छ र। अब देखे जस्तो भएन, भेटिएन, के गर्ने अब त्यसैमा जस्तो छ त्यसैमा चाहिँ चित्त बुझाउनु पर्यो। जस खुसी खोज्दा खोज्दै अब दुखी भइयो। अब बाबा आमा बित्दाखेरि न त सास भेटियो न त लास भेटियो, केही पनि भेट्नु पाइएन। आखिरीमा गएर यसो आफ्नो रीतिरिवाज अनुसार चाहिँ क्रिया कास चाहिँ गरियो, त्यही हो। अब हुन त अब सबैको त्यस्तै, सबैले त कहाँ भने जस्तो कहाँ पुग्छ र, पुग्दैन। त्यस्तै हो। बाबा आमाको इच्छा थियो होला अब छोराछोरी मर्ने बेलामा चाहिँ छोराछोरी चाहिँ वरिपरि भइदियोस्, छोराछोरीले चाहिँ पानी खुवाइदियो भने स्वर्ग पुगिन्छ होला भन्ने मन थियो होला के अरे। कहाँ त्यस्तो अब परिस्थितिले चाहिँ अब कहाँ के भन्छ, अब परिस्थिति चाहिँ अर्कै परिदिएपछि अब त्यस्तै हो।